हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म तपाईँहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको। आज भने म तपाईँहरूलाई हिमाल देखाउँदैछु। हिमाल यो फर्स्ट टाइम हिउँ हालेको हिमालमा। अहिलेसम्म यस्तो हिउँ हालेको थिएन, यसपालि भने बल्ल कस्तो राम्रो देखेछ नि, राम्रो देखेछ, सेतो। अनि माछापुच्छ्रे यता छ अर्को, सेतै छ सबै, कस्तो राम्रो देखेछ। यता चाहिँ ल्वाङ गाउँ। अनि यता चाहिँ हाम्रो झिझिर्का। कस्तो राम्रो देखेछ आज चाहिँ, क्लियर भएछ दिन पनि बल्ल धेरै दिनपछि। फुल, अदुवाको बिउ, अदुवा, यहाँ सबै फुल पानी नपुगेर सबै फुलहरू मरेको। यो डिलडिलको सबै राई खनायो, यता पनि राई खनायो। हाम्रो चाहिँ पानी यसरी आकाशको पानी कलेक्सन गर्नुपर्ने हुन्छ, पानीको दुःख छ। भित्र पनि हेरिदिउँ न त, आएको बेलामा एकचोटि। फिनिसिङ हुनै बाँकी छ। यहाँ बिस्तारै स्टेज, पानीको ड्रम, यता चाहिँ टोयलेट बाथरुमहरू, अनि यता त्यो चाहिँ गाउँ हाम्रो झिझिर्का, हाम्रो झिझिर्का। खासमा म चाहिँ यहाँ माथि तरकारी लिन आएको हो। यसो कस्तो राम्रो दिन खुलेछ र भिडियो स्टार्ट गरिहालेँ। उकालो चढ्नुपर्ने हुन्छ फेरि। भेट्न। यहाँ छ हाम्रो ब्रोकाउलीहरू, काउली, ब्रोकाउली, बन्दा सबै पनि रहेको यो ब्रोकाउली। यसपालि भने काउली ब्रोकाउलीले खासै भाउ पाएन, त्यही भएर हामीले चाहिँ बेचिएन। अब यिनीहरू सबै बाख्रालाई कुँडो बनाएर फुलाउने, भाउै छैन तपाईँको, गाह्रो छ साथीहरू, कृषि काम गर्न पनि भाउै छैन। पनि सबै ब्रोकाउली। अब भने यस्तो राम्रो भयो रहेछ। यसपालि काउली भने बिग्रेछ। ओइ, लाली गुराँस फुल्या रहेछ त। यहाँ चाहिँ काउली, यताको ब्रोकाउली, यो आलु, आलु ब्रोकाउली त कस्तो मजाको भएर रहेछ अहिले त। यहाँ सबै बन्दाहरू, जे होस् घर खाने चाहिँ किनेर खानु पर्दैन घर खानालाई। तरकारी त्यही हो, बाख्रा भैँसीलाई कुँडो पनि हुने भयो। लेटस रहेछ यहाँनिर। अनि यहाँ चाहिँ गाजरको पुचुरी। अनि यो चाहिँ हाम्रो गण्डकी युनिभर्सिटीले बनाइदिनु, ट्रायलमा दिनुभएको यो चाहिँ सोलर ए टनेल ड्रायर। यहाँभित्र चाहिँ हामीले के केहरू सुकाउँछौँ। अहिले चाहिँ मुलाको चना रहेछ, गाजर पनि सुकाउन। आज चाहिँ मैले भिडियो खास हिजोको बाँकी भाग ल्याउनु पर्ने हो, तर केही छैन। यही भिडियोबाट म यताको भागहरू सबै देखाउने छु तपाईँहरूलाई। कस्तो राम्रो भएछ। बल्ल हिउँ हालेको हिमाल टल्किएछ। अनि यता चाहिँ हाम्रो लाली गुराँस। काउली चाहिँ राम्रो भएन है साथीहरू, काउली। लाली गुराँस चाहिँ भर्खरै फुल्न लारहेछ क्या, अब खाइसकेछ कि फुलेर नि फुल्न लारहेछ। लाली गुराँस चाहिँ आरू। अनि यो चाहिँ चुत्रो, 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 चुत्रो पनि बेसरी फलेछ। चुत्रो। तल जाने कि नजाने साथीहरू, हाम्रो चाहिँ वहाँतिर पनि छ आलुहरू, घाँसहरू। अनि मैले चाहिँ ब्रोकाउली पनि टिपिसकेँ घर लाने। अनि यो चाहिँ अमलाको बोट हो, बेसरी फल्छ अमला। अनि त्यो चाहिँ पैयुम। अब चाहिँ म यहाँबाट झर्दैछु, यहाँबाट झर्दैछु। यो पनि पानी ट्याङ्की आकाशको गर्छ। म चाहिँ झर्दैछु अब तरकारी लिएर। यो चाहिँ हाम्रो घर हो। हाम्रो चाहिँ बन्दा यता पनि छ, बन्दा सबै किवी डिल्कोहरू, डिल्को चाहिँ सबै किवी बन्दा। अनि यतातिर छ किवी, ए किवी रे किम्बु, किम्बुलाई किवी भनेछ। यता पनि छ। यो चाहिँ हाम्रो घर, यो चाहिँ आरुको, यो चाहिँ यता पनि तपाईँले हेरिसक्नुभयो होला अघिल्लो भिडियोमा। यता चाहिँ लेटस, लेटस अनि मुला। आया। हाम्रो घर। अनि यहाँ छ ड्रागन फ्रुट। ड्रागन फ्रुट चाहिँ हाम्रोमा अलि नहुँदो रहेछ, फुलेर सबै कुहिएर झर्छ। यता छ फेरि सुन्तलाहरू, तुलसी। ए बाबारे, कस्तो राम्रो फुलेछ यो फुल भने। यता चाहिँ लहरे आँप, लहरे आँप, मेकाडमिया। अनि यता छ किम्बु। सानो चल्लाहरू हामीले चाहिँ लोकल अन्डा हेचेरीमा लगेर बनाएर ल्याउने हो। यहाँ हुर्काएर तल खोरमा लाने। अनि कुखुरा खोरमा आइपुगेँ। कुखुरा खोरमा कुखुरा यता बालीहरू, हाम्रो शेरहरू। यता यता नि छ फेरि हाम्रा शेरहरू। हो, हाम्रो शेरहरू, लोकल कुखुरा। हाम्रो चाहिँ यहाँ गेस्टहरू आउँदाखेरि चाहिँ किनेर ल्याउनु पर्दैन। यो हो ठाउँ निकाले। किम्बु, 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 किम्बु।
हिँड्नुपर्ने हुन्छ जतासुकै। यिनीहरू चाहिँ हिमाल माथि, अघि हामी गएर आएको माथि, त्यता चाहिँ हाम्रो घर हो। तर आया चाहिँ उवा उवा पाकेकै छैन, हिजोकै हालिदिनु भयो नि हुन्छ, हिजोको हालिदिनु भयो नि हुन्छ।
हिजोको त हरियै छ। तिमीले हरियो स्ट्रबेरी खाएको र?
अनि मैले भनेको तपाईँहरूलाई अमेरिकन किम्बु भनेको यहाँ छ है, हाम्रो घरमा अमेरिकन किम्बु
खोजेर आउँछु है। पाकेको रातो रातो रेड रेड खोजेर आउँछु हस्।
चाहिँ घरको डिलमा। बेलौती अहिले पनि पाकिरहेछ। बेलौती त फलेपछि अलि ढिलोसम्म फल्छ यो चाहिँ। बेलौतीको नि खतरा वाइन बन्छ है, खतरा। हस् त साथीहरू, आजको भिडियो यति नै। फेरि पनि म तपाईँहरूलाई भोलि उतापट्टि फेरि एक ठाउँमा देखाउनु पर्नेछ। आज चाहिँ म खाना बनाउनु पर्ने हुन्छ। अहिलेलाई यति नै। भोलि फेरि नयाँ भिडियोको साथ उपस्थित हुनेछु।
खै यता देखाउनु, देखाउन।
बाई बाई, तपाईँको दिन शुभ रहोस्।